संस्कृति पार्टीको तर्फबाट जब चाहिँ यो देशमा सरकार बन्छ त्यसपछि यहाँको चाहिँ जुन राजनैतिक हस्तक्षेपले सबै ठाउँमा पनि फेरि परिवर्तन चाहिँ आउँछ। एउटा कोठाभित्र बसेर गरेको राष्ट्रको चिन्तनले परिवर्तन हुँदैन है। परिवर्तन गर्नलाई के हुनुपर्छ? फिल्डमा आउनुपर्छ, देखिनुपर्छ, ठाउँमा माटोसँग जोडिनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। हामीलाई चाहिँ चाहिएको के हो? परिवर्तनको लागि कर्म चाहिएको, काम चाहिएको। जुन काम चाहिँ अहिले हर्क साम्पाङजीले चाहिँ सुरु गर्नुभयो। राजनीतिक अखडा भएपछि एउटा कुनै न कुनै दलको चाहिँ एउटा झोला बोकेर चाहिँ हिँडिरहेको अवस्था चाहिँ यहाँको चाहिँ जोसुकै हुन्, चाहे भिसी हुन्, चाहे प्रोफेसर हुन्, चाहे विद्यार्थी हुन्। यहाँ विद्यार्थी पनि स्वतन्त्र विद्यार्थी छैनन्, कुनै न कुनै सङ्गठनका विद्यार्थी छन्। यहाँनिर 200 भन्दा पछाडि छ हाम्रो विश्वविद्यालय, नेपालको नम्बर 1 विश्वविद्यालय। यहाँनिर पढेका मान्छेले, डिग्री गरेको मान्छेले एउटा चाहिँ राम्रोसँग अनलाइन फर्म भर्न जान्दैन। व्यावहारिक शिक्षा खोइ, हाम्रो देशले माटोले खोजेको शिक्षा खोइ। जापानको उदाहरण हेर्नुभयो भने त्यहाँका सानो बच्चाहरू खेतमा गएर चाहिँ अवलोकन गरिरहेछन्, काम गरिरहेछन्। हाम्रो बच्चाहरूलाई के भन्छ, माटो छैन, अब छि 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 फोहोर लाग्छ, नछुव, होइन। अब जोड्नुपर्छ, विद्यालयले पनि लगेर जोड्नुपर्छ, गर्नुपर्छ। यो चाहिँ एउटा निश्चित मापदण्ड राखेर चाहिँ एउटा चाहिँ अङ्कमा पनि यति चाहिँ पूर्णाङ्कमा चाहिँ श्रमदान गराउने, श्रम शिक्षा चाहिँ दिने भनेर त्यो एउटा नीति चाहिँ आवश्यकता नै छ। भन्दालाई एउटा नेपालमा छ नि, बोलीचालीमा चाहिँ फलानाले गरेको राम्रो हो भन्दैन, तर त्यसमा चाहिँ फिल्डमा आउन चाहिँ एकदमै कम मात्रै चाहन्छन्। यो चाहिँ रियालिटी हो।
भनेपछि राम्रो चाहिँ राम्रै भन्छन् तपाईँको कन्टम्परीले।
राम्रो भन्छन्, तर आफै आएर भिडौँ भन्न चाहिँ ल जाउँ न त भन्यो भने आज मेरो यो काम छ, आज म यस्तो छ भन्ने खालको चाहिँ धेरै हुन्छन्। काम गर्न त मान्छेलाई त गाह्रो हुन्छ नि त। त्यस कारणले गर्दा उहाँले राम्रो हो, श्रम अभियान धरानलाई यस्तो बनाइदियो, मेयरले चाहिँ एउटा श्रम अभियान केसम्म गर्न सक्दैछ भने देखाइदियो भनेको सबै त्यो पोजिटिभ नै छ। तर मैले भने फेरि फिल्डमा जाउँ भन्दाखेरि चाहिँ त्यहाँनिर समस्या सुरु हुन्छ। एकजनाबाट हिजो अर्कोसम्म एकजनाबाट आज कैयौँ हजारौँ लाखौँ मान्छेहरू जोडिसकेका छन्। र अब यो क्रमलाई, यो अभियान चाहिँ हामीले चाहिँ एउटा सकारात्मक र पारदर्शी ढङ्गबाट चाहिँ निरन्तर अघि लिएर जाँदै गर्दा चाहिँ भोलिको दिनमा ढिलो चाँडो समग्र देश जोडिनेछ। नमस्कार। यसरी आफै पढेको विश्वविद्यालयमा आएर यसरी सरसफाइ गर्न पाउँदाखेरि हिजोको दिनमा यहाँनिर विद्यार्थीहरूलाई पनि डर लाग्ने अवस्था थियो यो हिँड्न पनि है, यो झाडीहरूले गर्दा चितुवाहरू नै आइहाल्छ कि स्यालहरू आइहाल्छ कि भन्ने खालको थियो। अब बिस्तारै यो एउटा अभियान मार्फत चाहिँ जुन हर्क साम्पाङ रेभोल्युसनले जुन एउटा रिभोल्युसनरी चेन्ज यहाँनिर ल्याउँदैछ, यो चाहिँ अहिले यहाँनिर यहाँको चाहिँ पर्यावरणीय हिसाबले चाहिँ अहिले ल्याइरहेको छ। अनि अब केही समय पछाडि संस्कृति पार्टीको तर्फबाट जब चाहिँ यो देशमा सरकार बन्छ त्यसपछि यहाँको चाहिँ जुन राजनैतिक हस्तक्षेपले सबै ठाउँमा पनि फेरि परिवर्तन चाहिँ आउँछ। नमस्कार, म राजन भण्डारी, सिन्धुपाल्चोक जिल्लाबाट, बाह्रविसे नगरपालिका वडा नम्बर 8। सबभन्दा पहिला त बोलीले होइन, यदि केही परिवर्तन ल्याउनु छ भने कर्म गर्नुपर्छ, काम गर्नुपर्छ। त्यही अनुभूति गरेर जुन चाहिँ हर्क साम्पाङले त्यो एउटा बाटो देखाउनु भयो, उहाँले त्यो अगाडि हिँडेर ल म अगाडि आएँ आउनुहोस् तपाईँहरू भने उहाँले त्यो अगाडि हिँडेर नेतृत्व गर्नुभयो र हामी उहाँ सँगसँगै सहकार्य गर्नलाई, उहाँ सँगसँगै हिँड्नलाई र उहाँ सँगसँगै राष्ट्रको लागि केही गर्नको निम्ति चाहिँ पर्छ भन्ने एउटा चाहिँ भावको साथ चाहिँ यहाँनिर चाहिँ आज उपस्थित छु। एउटा कोठाभित्र बसेर गरेको राष्ट्रको चिन्तनले परिवर्तन हुँदैन है। परिवर्तन गर्नलाई के हुनुपर्छ? फिल्डमा आउनुपर्छ, देखिनुपर्छ, ठाउँमा माटोसँग जोडिनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। वास्तवमै परिवर्तन जाने। आजको प्रायः हाम्रो जेनेरेसनको मान्छेले के गर्छ भने यो भएन त्यो भएन यस्तो त्यस्तो भन्ने चाहिँ हुन्छ, तर उनीहरूको त्यो चिन्तन कहाँनिर सीमित हुन्छ भन्दा आफ्नो कोठाको चाहिँ चौघेराभित्र मात्रै सीमित हुन्छ। तर वास्तविक परिवर्तन चाहने, वास्तविक रूपान्तरण चाहने हो भने चाहिँ हामी चाहिँ फिल्डमा आउनुपर्छ, फिल्डमा आएर खटिनुपर्छ, पसिना बगाउनुपर्छ, पसिनाले हाम्रो माटो भिजाउनै पर्छ। यसमा कतिचोटि के हुन्छ भन्दाखेरि मान्छेलाई बाटो देखाइदिने मान्छे पनि चाहिन्छ है। हिँड्दिनलाई जो पनि हिँड्छन्, बाटो एउटाले बाटो खनिदिइसकेपछि त्यो खनेको बाटोमा जो पनि हिँड्छन्। तर अहिलेसम्म के भएन भन्दा त्यो एउटा नेतृत्व अथवा त्यो बाटो देखाउने भिजन चाहिँ स्थापित भएन, जस कारणले गर्दा चाहिँ यहाँनिर लामो समयदेखि चाहिँ यो झाडीकै अवस्थामा चाहिँ यो चाहिँ रहिरहेको थियो। तर अहिले हामीले जुन एउटा अभियान मार्फत चाहिँ अब यो परिवर्तन आउँदैछ, यो चाहिँ अब चाहिँ आवश्यकता थियो र त्यो चाहिँ सही समयमा चाहिँ भएको छ। भिजन प्राय हाम्रा देशमा भिजन नभएको मान्छे छैन, भिजन छ, तर कहाँ सीमित छ? नीतिमा सीमित छ, कागजमा सीमित छ, व्यवहारमा छैन है।
बोलीमा सीमित छ।
बोलेका छन् यस्तो राम्रो राम्रो, तपाईँको त्रिभुवन युनिभर्सिटी नेपालको चाहिँ सबभन्दा ठुलो युनिभर्सिटीको चाहिँ भिसीहरूको अथवा चाहिँ यहाँको प्रोफेसरहरूको अथवा यहाँको विद्यार्थीहरूको भिजन छैन, त्यो त भन्न मिल्दै मिल्दैन, त्यो त बिल्कुलै गलत हुन्छ। तर त्यो चाहिँ बोलीमा सीमित भयो, कागजमा सीमित भयो, कर्ममा देखिएन। हामीलाई चाहिँ चाहिएको के हो? परिवर्तनको लागि कर्म चाहिएको, काम चाहिएको, जुन काम चाहिँ अहिले हर्क साम्पाङजीले चाहिँ सुरु गर्नुभयो।
विश्वविद्यालय अन्तर्गत अरू विद्यार्थीहरू पनि चाहिँ यहाँ चाहिँ आएर सँगसँगै सहकार्य गर्नुपर्छ। र अब अहिले यो फाँडिँदैछ, यो झाडीहरू फालिँदैछ, अब केही समय यहाँनिर चाहिँ अरू फुलहरू रोपिएला, अरू गरिएला, त्यसको लागि पनि चाहिँ विद्यार्थीहरूले पनि आएर सहकार्य गर्नुपर्छ भन्छु म चाहिँ। यसमा अब तपाईँले यहाँनिर हेर्ने हो भने सबभन्दा पहिला त्रिभुवन विश्वविद्यालय चाहिँ एउटा राजनीतिक अखडा बनेको छ वास्तवमा। सबभन्दा पहिलो कुरा राजनीतिक अखडा भएपछि एउटा कुनै न कुनै दलको चाहिँ एउटा झोला बोकेर चाहिँ हिँडिरहेको अवस्था छ। यहाँको चाहिँ जोसुकै हुन्, चाहे भिसी हुन्, चाहे प्रोफेसर हुन्, चाहे विद्यार्थी हुन्। यहाँ विद्यार्थी पनि स्वतन्त्र विद्यार्थी छैनन्, कुनै न कुनै सङ्गठनका विद्यार्थी छन्। यहाँनिर भिसीहरू कुनै सङ्गठनका भिसी हुनुहुन्छ, प्रोफेसरहरू कुनै सङ्गठनका हुनुहुन्छ।
भनेपछि सबैजना झोला झेम्टा बोक्ने मात्र छन्।
त्यो झोला झ्याम्टा बोकेकै कारणले परिवर्तन नभएको। उहाँहरूले बोक्न मात्रै राष्ट्रको झोला बोक्नु पर्थ्यो, तर उहाँले दलको मात्रै झोला बोक्नु, दलको स्वार्थको लागि काम गर्नु, दलको स्वार्थको लागि काम गर्ने मान्छेले कहाँनिर चाहिँ मलाई फाइदा छ, कहाँनिर चाहिँ मलाई नाफा छ, व्यक्तिगत नाफा व्यक्तिगत स्वार्थलाई धेरै हेर्छ। अबको यहाँनिर सबभन्दा पहिला त हामीले विश्वविद्यालय चाहिँ राजनीति मुक्त क्षेत्र बनाउनै पर्छ। यहाँ कुनै पनि राजनीतिक सङ्गठन निर्माणको कुराहरूमा
भनेपछि दिशा पिसा मुक्त क्षेत्र भने जस्तै घोषणा गर्नुपर्छ
हो राजनीति, त्यस्तै अब यसलाई चाहिँ राजनीति मुक्त क्षेत्र भनेर घोषणा गरेर त्यही अनुसारको चाहिँ कार्य चाहिँ केन्द्रीय स्तरबाट त्यो नीति ल्याएर चाहिँ लागू गर्नै पर्छ।
विद्यालय विश्वविद्यालयहरूमा।
हरेक विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय मात्रै होइन, जुनसुकै विश्वविद्यालय होस्, हरेक विश्वविद्यालयमा त्यो गर्न जरुरी छ। अनि मात्रै हामीले गुणस्तर शिक्षाको चाहिँ अपेक्षा गर्न सक्छौँ।
किन जरुरी छ?
अब तपाईँले यहाँनिर चाहिँ राजनीतिक अखडा हुँदै गर्दा आज त्रिभुवन विश्वविद्यालय संसारको उत्कृष्टमा कतिमा पर्छ? 200 भन्दा पछाडि छ हाम्रो विश्वविद्यालय, नेपालको नम्बर 1 विश्वविद्यालय। यहाँनिर पढेका मान्छेले, डिग्री गरेका मान्छेले एउटा चाहिँ राम्रोसँग अनलाइन फर्म भर्न जान्दैन। व्यावहारिक शिक्षा खोइ, हाम्रो देशले माटोले खोजेको शिक्षा खोइ, माटोले खोजेको शिक्षा दिन सकेको छैन। हाम्रो विश्वविद्यालयहरूले त हाम्रो देशलाई चाहिने जनशक्ति उत्पादन गर्नुपर्ने हो नि त।
दक्ष जनशक्ति।
शिक्षा भनेको नै त्यही हो, देशलाई आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नु नै शिक्षाको चाहिँ मूल मर्म हो। तर हाम्रो शिक्षा पद्धतिले, हाम्रो विश्वविद्यालयहरूले चाहिँ देशलाई चाहिने जनशक्ति चाहिँ उत्पादन गरिरहेको छैन। यसको प्रमुख कारण भनेको चाहिँ सबै चाहिँ स्वार्थमा लिप्त भएर राजनीतिकरणमा चाहिँ एउटा राजनीतिक भागबण्डामा चाहिँ आधारित भएर, तपाईँले सुन्नुभएको होला बेसी राजनैतिक एउटा भागबण्डामा चाहिँ छानिन्छन् है। यहाँका प्रोफेसरहरू कुनै न कुनैसँग जोडिएर चाहिँ छानिन्छन् हो
कुनै राजनीतिक दलको कार्यकर्ता भएर आउनुहुन्छ भिसी अथवा प्राध्यापक, टिचर, विद्यार्थी, हरेक मान्छे हो।
हरेक। यहाँनिर चाहिँ सायद यहाँनिर भएका विद्यार्थीमध्ये एकदम न्यून
यो नै नेपालीहरूको, यो नै त्रिभुवन युनिभर्सिटीको दुर्भाग्य हो के अरे,
हो। हामीलाई चाहिँ यो दुर्भाग्यवश एउटा भन्नुपर्छ कि हामीले एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ एउटा देशको लागि चाहिँ म केही गर्छु, मलाई चाहिँ त्यो स्थान देऊ, सिक्नलाई गर्नलाई स्थान देऊ भनेर खोज्दाखेरि त्यो स्थान पाउने अवस्था विद्यार्थीले छैन, त्यो सिक्ने वातावरण छैन। किन छैन भन्दा त्यो सिक्ने वातावरण यदि खोज्ने हो भने, त्यो अवसर खोज्ने हो भने म पनि फेरि कुनै दलसँग कुनै सङ्गठनसँग जोडिएर मात्रै चाहिँ त्यो अवस्थामा पुग्न सक्छ।
एफिलिएटेड हुनु पर्यो।
नम्बर 1 मा कुलपति चाहिँ प्रधानमन्त्री हुने सिस्टमबाट हट्नुपर्छ।
बाई बाई, त्यहाँबाट बाई बाई गर्नु पर्यो।
विज्ञ उहाँलाई बाई बाई गर्ने, प्रधानमन्त्रीलाई बाई बाई गर्ने र विज्ञहरूमध्येबाट है स्वतन्त्र विज्ञ जसलाई प्रतिस्पर्धाको आधारमा चाहिँ उहाँहरूलाई छानिनुपर्छ।
स्वतन्त्र विज्ञहरू अझ पनि। नम्बर 1।
नम्बर 1।
नम्बर 2
नम्बर 2, यहाँबाट चाहिँ राजनीतिक सङ्गठनहरूलाई, चाहे चाहिँ त्यो चाहिँ कर्मचारी युनियन होस्, चाहे चाहिँ विद्यार्थी सङ्गठन होस्, यी सबै प्राध्यापक सङ्गठन सबैलाई चाहिँ हटाउनु पर्यो।
चाहे प्राध्यापक सङ्गठनहरू। नम्बर 2।
नम्बर 2।
नम्बर 3
3 नम्बरमा यहाँनिर देशले खोजेको, देशलाई आवश्यक माटो सुहाउँदो शिक्षा चाहिँ प्रणाली चाहिँ यहाँनिर लागू गर्नु पर्यो।
व्यवहारिक शिक्षा, प्र्याक्टिकल।
प्राविधिक शिक्षा चाहियो, व्यवहारिक शिक्षा चाहियो है। किनभने यहाँ शिक्षा मान्छे पढेको छन्, मैले अघि पनि तपाईँलाई एउटा उदाहरण, डिग्री गरेको मान्छेले अनलाइन फर्म भर्न जान्दैन, त्यो डिग्रीको फाइदा के, काम के? सो प्राविधिक र व्यवहारिक शिक्षा हो आउँदैन, त्यो रियालिटी हो।
डिग्री गरेको मान्छेले चिया पकाउनु पनि आउँदैन भन्नु नि त्यहाँ पनि।
त्यस कारणले गर्दा मैले भने 1 नम्बरमा भिसी, हाम्रो चाहिँ कुलपति, त्यसपछि गएर भिसी राजनीतिभन्दा बाहिरको हुनु पऱ्यो। त्यस पछाडि गएर चाहिँ कुनै पनि सङ्गठनहरू चाहिँ यहाँबाट खारिज गर्नु पऱ्यो, राजनीति मुक्त विश्वविद्यालय हुनु पऱ्यो। र हाम्रो शिक्षा नीति चाहिँ के हुनु पऱ्यो, व्यवहारिक र प्राविधिक शिक्षा चाहिँ यहाँनिर लागू गर्नु पऱ्यो। अनि मात्रै चाहिँ नेपालको लागि आवश्यक जनशक्ति चाहिँ विश्वविद्यालयहरूले उत्पादन गर्न सक्छ। श्रमदान हेर्दा केही पनि होइन, श्रमदान सबै थोक हो पहिलो कुरा त। किन भन्दा बनाउनलाई एकजना व्यक्तिले गर्न सक्ने कुरा होइन, तर श्रमदान व्यवहारिक शिक्षा पनि हो, प्राविधिक शिक्षा पनि हो र यो नैतिक संस्कार पनि हो यो है। यहाँ संस्कारसँग जोडिन्छ, शिक्षासँग जोडिन्छ, व्यवहारिकतासँग जोडिन्छ। र अर्को कुरा, श्रमदानले तपाईँको केसम्म परिवर्तन गर्न सक्छ भनेको उदाहरण अब टाढा जानु परेन, पहिला धरान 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 भनिन्थ्यो उदाहरणको लागि, अब यहाँनिर आएर टियुमा हेरे पुग्यो, यहाँ आएर चाहिँ के कति गर्यो त 20-22 दिनमा चाहिँ यो टिमले के गर्यो भन्ने कुरा त यहाँनिर उदाहरण अब त देखियो नि त, श्रमदानले के परिवर्तन गर्न सक्छ भन्ने कुरा।
किर्तिपुर
यो सरसफाइ एउटा यो साधारण काम गर्दै गर्दाखेरि यसले त यो विश्वविद्यालयको सौन्दर्यीकरणमा कति ठुलो प्रभाव बोक्छ। यो ठाउँलाई जुन आत्मनिर्भर विश्वविद्यालय बनाउनको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
होइन त, होइन दैन के भन्छ मन्थली 3 करोड आउनु भनेको त सानो not a joke हो नि त, होइन र?
हो, यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने अहिलेसम्म चाहिँ हाम्रो के हुन्छ, सरकारले चाहिँ देला अनि त्यसपछि चलाउँला भने सरकारको अनुदानभित्र चाहिँ हामी चाहिँ सञ्चालनमा छौँ। तर अब हामीले हाम्रो विश्वविद्यालयहरूलाई चाहिँ के गर्नुपर्ने पऱ्यो भने स्वचालित र आत्मनिर्भर पनि बनाउनु पर्ने हुन्छ। त्यो गर्नको निम्ति चाहिँ अब हामीले त्यसको सुरुवात गर्नुपर्ने भने त्यसलाई देशभरलाई उदाहरण दिने भनेको टियुले हो।
जस्तै यो ठाउँ
अब त्यो उदाहरणको लागि अब हामीले यहाँनिर सरसफाइ गरेर ठिक गरिदिइसकेपछि अब यसलाई
शिक्षा मात्र डेलिभरी नभएर बी एन इक्जाम्पल हुनु पऱ्यो नि त टियु त, होइन?
हो यहाँनिरको जस्तो म्यानेजमेन्टसँग चाहिँ अथवा बिजनेस स्टडी पढिरहेको विद्यार्थीहरूले उसले व्यवसाय गर्नलाई यहीँबाट चाहिँ त्यो इन्टर्नसिप गरेर यहीँबाट आफ्नो व्यवसाय सुरु गर्न सकोस् न, त्यो वातावरण हामीले निर्माण गर्ने कि नगर्ने, त्यो त गर्नु पर्ला नि त।
उदाहरण डेलिभरी गर्नु पऱ्यो।
किनभने हामीले पढाउन त पढायौँ, मैले भने त्यो किताबमै सीमित हुनको लागि मात्रै पढाएका छौँ।
भनेपछि कागजी बाघ मात्र बनाइयो।
हो, कागजमा त्यो बाघ बाघ छ यो यत्रो भयङ्कर हुन्छ है भन्ने किसिमको, वास्तवमा बाघ छैन। त्यो किसिमको हुँदै गर्दाखेरि चाहिँ हामीले है विश्वविद्यालयहरूलाई आर्थिक रूपमा पारदर्शी र स्वचालित बनाउनु पनि आवश्यकता छ आजको दिनमा। त्यसको लागि चाहिँ हामीले यहाँनिर चाहिँ विभिन्न खालका चाहिँ त्यस्ता गतिविधिहरू यहाँनिर सञ्चालन गर्न, कहीँ ठाउँमा चाहिँ पार्कहरू बनाउन सकिएला, कहीँ ठाउँमा चाहिँ नमुना क्षेत्र यहाँनिर चाहिँ अब चाहिँ अर्को कुरा चाहिँ विभिन्न खालको चाहिँ हामीले चाहिँ यहाँनिर प्रदर्शनीको कामहरू गर्न सकिएला होइन। हाम्रो त किन संस्कार हाम्रो धेरै छन् संस्कृतिहरू, विभिन्न संस्कार संस्कृतिलाई जोडेर त्यस्ता प्रदर्शनीहरू यहाँनिर हामीले गर्न सकौँला नि त, एउटा नमुना बनाउन सकौँला नि। यो फलानु संस्कार संस्कृतिको लागि चाहिँ यहाँ जानुपर्छ है, टियुमा यस्तो छ है, अरू देशको मान्छेले पनि थाहा पाओस् न, देखोस् न। त्यो गर्नको लागि त पहिलेसम्म देखाउने चिज त राम्रो हुनु पऱ्यो नि हामीसँग।
भनेपछि स्वदेशी पर्यटक र विदेशी पर्यटकको लागि पनि ठाउँ के भन्छ,
हो, स्वदेशीलाई मात्रै भएन, हामी सधैँ किन त्यो सङ्कुचित भएर नसोचौँ, अब ग्लोबलाइजबाट सोचौँ अलिकति।
स्वदेशी र विदेशी भन्दैछु मैले
हो, विदेशी नै एकदमै हाम्रो विद्यार्थीहरू धेरै विदेश गइरहेको छैन, अब विदेशका पनि यहाँ आएर देखोस् न, त्यो यहाँको संस्कार देखोस्, यहाँको संस्कार सिकोस्। त्यो सिक्नलाई त भौतिक संरचनाहरूदेखि लिएर त्यहाँको नैतिक संरचनाहरू, सामाजिक संरचनाहरू हामी कस्तो निर्माण गरेका छौँ, त्यसले पनि त असर गर्छ नि त, होइन र? आज हामी चाहिँ लुम्बिनी भन्ने बित्तिकै, बुद्ध भन्ने बित्तिकै त्यहाँनिर त्यहाँको संरचनाले कति प्रभाव पार्छ होइन र? त्यस्तै संरचना यहाँनिर हामीले किन नबनाउने है? किन यति धेरै छ हामीसँग बनाउनु पर्ने कुराहरू, आवश्यक कुराहरू र बनाउन सकिने कुराहरू, गर्न सकिने कुराहरू।
दिएर
क्लास 12 पढिसके पछाडि त्यो विद्यार्थीले चाहिँ निश्चित समय अवधिको लागि चाहिँ देशको लागि श्रम नगरिकन चाहिँ उसले सर्टिफिकेटै नपाउने चाहिँ नीति ल्याउनुपर्छ भन्छु म त। एउटा श्रम शिक्षा त छँदैछ, त्यो आधारभूत कुरै हो, कामसँग जोड्नुपर्छ। आज तपाईँले जापानको उदाहरण हेर्नुभयो भने त्यहाँका सानो बच्चाहरू खेतमा गएर चाहिँ अवलोकन गरिरहेछन्, काम गरिरहेछन्। हाम्रो बच्चाहरूलाई के भन्छ, माटो छैन, अब छि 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 फोहोर लाग्छ नछुव, होइन। अब जोड्नुपर्छ, विद्यालयले पनि लगेर जोड्नुपर्छ, गर्नुपर्छ। यो चाहिँ एउटा निश्चित मापदण्ड राखेर चाहिँ एउटा चाहिँ अङ्कमा पनि यति चाहिँ पूर्णाङ्कमा चाहिँ श्रमदान गराउने, श्रम शिक्षा चाहिँ दिने भनेर त्यो एउटा नीति चाहिँ आवश्यकता नै छ।
प्र्याक्टिकल पूर्णाङ्क
हो, यति चाहिँ उसलाई चाहिँ अङ्कमा भारमा चाहिँ उसलाई दिनुपर्छ भनेर। र त्यसपछि गएर +2 सकेपछि, +2 सक्दै गर्दाखेरि चाहिँ 15 वर्ष, 16 वर्ष, 17, 18 वर्षसम्मको चाहिँ हुन्छन् विद्यार्थीहरू। त्यो सक्ने बेलामा उसले सकिसकेपछि उसलाई सर्टिफिकेट दिनुभन्दा पहिला चाहिँ देशले एउटा नीति ल्याउनु पऱ्यो। अब चाहिँ उसले के गर्नुपर्छ, निश्चित समय अवधिको लागि चाहिँ भोलिन्टरी देशको लागि श्रमदान गर्नुपर्छ, अनि मात्रै चाहिँ सर्टिफाइड हुन्छ, नत्र पनि सर्टिफिकेटै नदिने। भन्दा एउटा नेपालमा ऊ छ नि, बोलीचालीमा चाहिँ फलानाले गरेको राम्रो हो भन्दिने, तर त्यसमा चाहिँ फिल्डमा आउन चाहिँ एकदमै कम मात्रै चाहन्छन्। यो चाहिँ रियालिटी हो।
भनेपछि राम्रो चाहिँ राम्रै भन्छन् तपाईँको कन्टम्परीले।
राम्रो भन्छन् तर आफै आएर भिडौँ भन्न चाहिँ ल जाउँ न त भन्यो भने आज मेरो यो काम छ, आज म यस्तो छ भन्ने खालको चाहिँ धेरै हुन्छन्। भनेको किन फिल्डमा भिड्न गाह्रो छ कि, फिल्डमा देखिनलाई, फिल्डमा आएर काम गर्नलाई, किनभने यो चाहिँ गफ गर्नेको भिड होइन, काम गर्नेको भिड हो। अनि काम गर्न त मान्छेलाई त गाह्रो हुन्छ नि त। त्यस कारणले गर्दा उहाँले राम्रो हो श्रम अभियान धरानलाई यस्तो बनाइदियो, मेयरले चाहिँ एउटा श्रम अभियान केसम्म गर्न सक्दैछ भने देखाइदियो भनेको सबै त्यो पोजिटिभ नै छ। तर मैले भने फेरि फिल्डमा जाउँ भन्दाखेरि चाहिँ त्यहाँनिर समस्या सुरु हुन्छ। त्यो चाहिँ मसँग मात्रै होइन, प्रायः अरूमा नै मैले देखेको कुरा त्यही नै हो।
अब त्यसको लागि ती व्यक्तिहरूलाई, ती मान्छेहरूलाई मोटिभेट गरेर श्रममा ल्याउन निम्ति के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब हामीले श्रमसँग चाहिँ एउटा संस्कार भन्ने शब्द जोडिएको छ र अब त्यो श्रम संस्कृतिलाई नै हामीले स्थापित गरिसके पछाडि र एउटा नीतिगत हिसाबबाट नै हामीले गर्न पर्यो होइन। केन्द्रले किनभने एउटा देशले बनाउने एउटा नीतिले धेरै फरक पार्छ नीतिगत हिसाबबाट, त्यसपछि व्यवहारिक हिसाबबाट है।
गफ गरेर हुँदैन, काम गर्नुपर्छ भन्ने वातावरण हामीले सृजना गर्नुपर्छ। त्यसको लागि एकजनाबाट हिजो अर्कोसम्म एकजनाबाट आज कैयौँ हजारौँ लाखौँ मान्छेहरू जोडिसकेका छन्। र अब यो क्रमलाई, यो अभियान चाहिँ हामीले चाहिँ एउटा सकारात्मक र पारदर्शी ढङ्गबाट चाहिँ निरन्तर अघि लिएर जाँदै गर्दा चाहिँ भोलिको दिनमा ढिलो चाँडो समग्र देश जोडिनेछ।